आइटीको विषयमा जति बाहिर चर्चा हुन्छ त्यो चर्चा अहिले त चर्चा गर्न लायक पनि छ। जस्तो कि तपाईँले हेर्नुभयो भने अहिले हाम्रोमा निर्यात हुनेमा हेऱ्यौँ भने जनशक्ति निर्यात त भएकै छ पहिलो कुरा आइटीकै, होइन, ब्याचलर पढेको मास्टर्स गरेको विद्यार्थीहरू। र दोस्रो चाहिँ के भइरहेछ भने यहाँबाट हाम्रोमा चाहिँ जति पनि कामहरू आउँछन् आइटीका कामहरू, आउटसोर्सिङका जबहरू, त्यो चाहिँ एकदमै बढेर गएको देखिन्छ ट्रेन्डमा हेरियो भने। जस्तो 2016देखि लगभग लगभग अलिअलि डेटा राख्न थालिएको थियो, अहिले आउँदाखेरि चाहिँ 24सम्म आइपुग्दाखेरि हाम्रो चाहिँ एकदमै धेरै बढेर गएको देखिन्छ, भनेको 60% बढेको देखिन्छ। भनेको त्यो बेलाको डेटाभन्दा अहिले हेऱ्यो भने 60% बढेको देखिन्छ निर्यातको केसमा। र अब इन्डिभिजुअलको तपाईँको क्वेसनमा कुरा गर्ने भए जस्तो हामीलाई कुनै ब्याचलर पढेको विद्यार्थी पास आउट हुने बित्तिकै कति चाहिँ उसले रोजगारीमा जाँदा कति चाहिँ उसले कमाउन सक्छ भन्दाखेरि जेनरली पहिलो 6 महिनामा चाहिँ उसले कमाउने भनेको 20,000देखि 30,000 हुन्छ उसको मासिक। तर यदि राम्रो भयो, उसको एकदमै ग्रो भयो भने, ऊ फास्ट लर्नर छ भने चाहिँ उसको 1 लाखसम्म पुग्छ कि त्यो 6 महिनापछि नै। भन्न खोजे 6 महिनामै कुनै एउटा IT graduate चाहिँ सिनियर हुन्छ त्यो डेभलपमेन्ट कम्पनीको, त्यो आस्पेक्टबाट।
सो सरकारले के गरिदिनुपर्छ, जस्तो ऐन कानुनमा यसो कानुनी उल्झनहरू के छन्, सरकारले कस्तो वातावरण बनाइदिनुपर्छ? यहाँ त फेरि त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पनि त्यो हिसाबले हाम्रा पाठ्यक्रमहरू समय सान्दर्भिक छन् कि छैनन्?
सरकारले के गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई अलि अनौठो लाग्छ। यो कुरा चाहिँ अरूभन्दा मेरो फरक छ दृष्टि। जेनरली के हुन्छ भने हामी पहिले नियम बनाउँछौँ, होइन, कानुन बनाउँछौँ, अनि मात्रै हामी फाइनल्ली कार्यविधि बनाउँछौँ। त मलाई चाहिँ त्यो उल्टो लाग्छ। हुनुपर्ने चाहिँ के जस्तो लाग्छ भने कुनै एउटा IT ग्रेजुएट्सले काम गर्ने ठाउँमा उसले कस्ता समस्या भोगिरहेछन् पहिले त्यो डेटा चाहिँ कलेक्ट हुनुपर्छ। अनि त्यो डेटा जे समस्या भोगिरहेछ उसले, जस्तो अब कुनै एउटा नयाँ आजभोलि त हामी भन्छौँ नि एउटा संस्था खोल्नु पऱ्यो, IT company एउटा सुरु गर्नु पऱ्यो, कुनै एउटा ग्रेजुएटले सुरु गर्नु पऱ्यो भने उसलाई त्यो दर्ता प्रक्रियादेखि लिएर सम्पूर्ण कुराहरूमा उसलाई ज्ञान पनि हुँदैन। IT graduate कहिले पनि त्यो फिल्डमा पुगेको पनि हुँदैन। अनि ऊ खासै भन्ने हो भने चाहिँ IT ग्रेजुएट्सहरू इन्ट्रोभर्ट हुन्छन्, होइन, तिनीहरू एक्स्ट्रोभर्ट हुँदैनन्, तिनीहरू जोसँग नि सजिलैसँग घुलमिल हुन सक्दैनन्, खासै डेभलपरको कुरा गरेको मैले। अनि तिनीहरूलाई चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि उनीहरूले कस्ता समस्या भोगेका छन् भन्ने कुरा थाहा नपाइकन नियम कानुन बन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसैले हुनुपर्ने चाहिँ के भने एउटा इन्डिभिजुअलले जे भोगिरहेछ त्यसको पहिले कलेक्ट हुनु पऱ्यो, अनि उसले जहाँ जहाँ समस्या भोगेका छन् ती कलेक्ट भएपछि त्यसलाई कसरी चाहिँ कार्यविधिमा कन्भर्ट गर्न सकिन्छ पहिले त्यो निकाल्नु पऱ्यो, अनि मात्रै त्यो बिस्तारै जानु पऱ्यो कि भनेको इन्डिभिजुअलबाट सोसाइटीमा जानु पऱ्यो, अनि सोसाइटीको नियम बन्नु पऱ्यो, त्यसपछि मात्रै अनि देशको कानुन बन्नु पऱ्यो भन्छु क्या म चाहिँ। त्यही भएर इन्डिभिजुअलको कानुन पहिले बनोस् अनि सोसाइटीको कानुन बनोस्। तर यो चाहिँ खासै आजभोलि प्र्याक्टिस भएको देख्दिनँ म हाम्रो देशमा चाहिँ जेनरली।
अब हाम्रा पाठ्यक्रमहरू समय सान्दर्भ जस्तो विज्ञहरूलाई हजुरहरू प्राध्यापकहरू राखेर नीति नियम बनाउने मान्छेहरूको एक खालको त्यो सल्लाह नै नभएको जस्तो देखिने हाम्रा पाठ्यक्रम पनि कतै न कतै केही समस्या जस्तो पनि देखिने।
यो यसमा पनि अब यसमा मेरो एउटा के छ भने सोच, यसमा चाहिँ मैले देखेको जो प्राध्यापक भएर माथि पुग्नुहुन्छ उहाँले चाहिँ त्यो स्कुल अनि त्यसपछि +2 अथवा आजभोलि त +2 पनि भनिँदैन, स्कुलै भन्नुहोस् त्यसलाई, त्यसपछि ब्याचलर अनि मास्टरसँग उहाँको साइनो छुट्या हुन्छ कि भन्न खोजेको उहाँले विद्यार्थीलाई छोड्नु भएको हुन्छ, भेट्नै छोड्नु भएको हुन्छ कि। अनि उहाँले क्लासमा दैनिक रूपमा जाँदाखेरि पो विद्यार्थीले कस्तो पाठ्यक्रम पढिरहेछ, उनीहरूले कस्तो कुराहरू खोजिरहेछ, के चाहिँ बजारमा नयाँ आइरहेछ भन्ने कुरा थाहा हुन्छ, ऊ केमा काम गरिरहेछ, कस्तो खालको काममा बढी कमाइ छ भन्ने कुरा थाहा हुन्छ। त्यो डिस्कनेक्टेड भइसकेपछि जब पाठ्यक्रम उहाँहरूले बनाउनुहुन्छ अनि त्यो पाठ्यक्रम चाहिँ खासमा अहिले खोजिरहेको पुस्ताले चाहिँ पढ्न चाहेको कुरा चाहिँ त्यहाँ नहुनुको एउटा स्वाभाविक हो, मैले देखेको त्यो आस्पेक्ट चाहिँ एउटा त्यो। अर्को एउटा चाहिँ हाम्रो आइटीको समस्या के भने आइटीकै समस्या हो यो चाहिँ। कस्तो हुन्छ नि तपाईँले 4 वर्षमा जुन सिलेबस पढाउनको लागि भनेर बनाउनुहुन्छ, आज पढ्न सुरु गरेको कोर्स चाहिँ 6 महिनापछि पुरानो हुन्छ, किनकि त्यहाँ नयाँ प्रविधि आउँछ, नयाँ ल्याङ्ग्वेज आउँछ, नयाँ टेक्नोलोजी आउँछ, इन्फ्रास्ट्रक्चर नयाँ आउँछ। अनि तपाईँले जुन प्रविधि पढाउनुहुन्छ त्यो 4 वर्ष पुरानो हुन्छ, अनि त्यो बजारमा जाँदा उसले पुरानो भेट्छ क्या। त्यो आइटीको यो चाहिँ आइटीकै समस्या हो, त्यो चाहिँ प्राध्यापकलाई मात्रै पनि दोष नदिउँ, त्यो सिलेबस बनाउनलाई पनि दोष नदिउँ, त्यो आस्पेक्ट चाहिँ त्यो हो। अब त्यसलाई कसरी समायोजन गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ। जस्तो कि जो फाइनल इयरमा पुगेको हुन्छ, फाइनल सेमेस्टरमा पुगेको हुन्छ, त्यसलाई हामीले धेरैवटा प्रोग्राममा इन्टर्नसिपको प्रोग्राम छ, त्यो इन्टर्नसिपमा जाँदा इन्डस्ट्रीसँग अट्याच भएर काम गर्छ त्यसले, अनि त्यो गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा के चलिरहेछ भन्ने थाहा हुन्छ। अब बरु त्यो कुरालाई चाहिँ कलेजमा पनि पढाउनेमा नन क्रेडिटकै रूपमा भए पनि त्यस्ता कोर्सहरू चाहिँ पढाएर, होइन, ओरिएन्ट गरेर चाहिँ, होइन, अभिमुखीकरण गरेर हामीले यदि पठायौँ त्यहाँ संस्थामा काम गर्न भने चाहिँ त्यो चाहिँ सहज हुन्छ जस्तो लाग्छ। फाउन्डेसन त जहिले एउटै हुन्छ, हेर्नुहोस्, फन्डामेन्टल त एउटै हुन्छ, तर अब आउने नयाँ टेक्नोलोजी नयाँलाई चाहिँ सिकाउनु पनि पऱ्यो नि त, नभए त गाह्रो भयो।
तपाईँको क्वेसन पनि त्यस्तै छ जस्तो लाग्छ मलाई।
त्यो सूचना प्रविधि पढ्ने बित्तिकै जागिर पाइहालिन्छ भन्ने एक खालको मान्यता पनि छ भने एक खालको सूचना प्रविधि IT पढ्छु म विदेश जान्छु पनि भन्ने छ। यसको ग्यारेन्टी छ त? अहिले हामीले काम गर्ने बित्तिकै पढ्ने बित्तिकै त कहाँ पाइन्छ र, तर सुरक्षित भइन्छ भन्ने खालको वातावरण निर्माण भइसकेको छ त देशमा?
त्यो चाहिँ भइसकेको छ। त्यो चाहिँ जस्तो हामीले नै हेर्दा पनि हाम्रै डेटा, हाम्रै ग्रेजुएट्सहरू नै हेऱ्यौँ भने पनि मैले 2009देखि जो ब्याचलर विद्यार्थी पढाइरहेको छु उनीहरूको अहिलेसम्म हेऱ्यो भने प्लेसमेन्ट जो नेपालमा बसेका छन् तिनीहरू पनि राम्रै ठाउँमा छन्, आइटीकै काम गरिरहेछन्। जो नेपाल बाहिर गएका छन् त्यहाँ पनि आइटीकै काम राम्रै लेभलमा गरिरहेछन्। यसको अर्थ कोही पनि बेरोजगार भएर चाहिँ बसेका छैनन्। तर अब त्यसमा चाहिँ इन्डिभिजुअलमा पनि भर पर्छ है, त्यो चाहिँ विद्यार्थीमा पनि भर पर्छ। जस्तो पास गर्नकै लागि पढ्ने होइन, त्यो त्यस्तो खालको लागि चाहिँ जस्तो सर्टिफिकेट मात्रै भेला गर्ने, लोकसेवामा नाम निकाल्छु, निजामती कर्मचारी बन्छु भन्ने सोचेर पढ्ने एउटा हो भने म डेभलपै गर्छु, कोडै लेख्छु, अथवा भनौँ टेक्नोलोजीको कुनै न कुनै पार्टमा बसेर म चाहिँ कुनै एउटा मोड्युल पक्रेर त्यहाँ काम गर्छु भन्ने सोच्ने हो भने चाहिँ त्यो काम पाइरहेकै छ, त्यो लगभग ग्यारेन्टी छ। हुन त अब त्यसलाई ग्यारेन्टी छ भनेर भन्न पनि गाह्रो हुन्छ, किनकि कुनै कुनै एक दुईवटा डेटाहरू होला जहाँनिर चाहिँ कसैले चाहिँ आफूसँग राम्रो क्षमता भए पनि स्किल भए पनि काम नपाएको होला। तर हाम्रो फाइदा चाहिँ के हो भने कुनै एउटा संस्थासँग जोडिनु पनि पर्दैन क्या। IT जाने छ भने कोड लेख्न जाने छ या सिस्टम सपोर्ट जाने छ अथवा नेटवर्क जाने छ अथवा भनौँ प्रोग्रामिङको कुनै न कुनै पार्टमा काम गर्छ, इन्जिनियर रिक्वायरमेन्ट इन्जिनियर हो अथवा क्वालिटी असुरेन्स हो भने ऊ घरमै बसेर इन्डिपेन्डेन्ट रूपमा पनि कुनै संस्थासँग काम गर्न सक्छ, फ्रिल्यान्सिङ काम गर्न सक्छ कि। त्यसैले त्यो चाहिँ प्रबल अपर्च्युनिटीहरू चाहिँ धेरै छ।